हाई एभ्रिवान, यहाँहरूलाई welcome छ स्टेफन बान्तावा भ्लग्समा। विशेष गरेर आज 75औँ स्वतन्त्र दिवसको उपलक्ष्यमा मेरो जति पनि भ्युवर्सहरू, मेरो मित्रहरू छ, यहाँहरू सबैलाई शुभकामना छ। साथै आज यो इन्डिपेन्डेन्टको उपलक्ष्यमा हाम्रो साथीहरूसँग आज हामी टुरमा गइराखेका छौँ। अनि हामीसँग छ यहाँ भाइ विकास चामलिङ, अनि यसरी नै मसँग छ यहाँ भाइ धनराज सुब्बा।
हेलो
तर आज हेर्दै गर्दाखेरि चाहिँ भाइको डिरेक्सनमा हामी गइरहेको छौँ, कहाँ जान्छौँ भनेर त्यो चाहिँ थाहा छैन। कहाँ जानुपर्ने चाहिँ कहाँ हो, हाम्रो डिरेक्सन गर्ने चाहिँ उहाँ हुनुहुन्छ, मार्गदर्शन चाहिँ अब।
र यो स्वतन्त्र दिवसको उपलक्ष्यमा आज हामी घुम्नु निस्केका छौँ र हाम्रो आजको डेस्टिनेसन चाहिँ हामी यहाँबाट पुल बिजनबारी गोक अनि जोरथाङ भइवरिकन हामी चाहिँ सट्टै भन्नुपर्दा माझीटार भइवरी त्यहाँबाट उकालो चढेर चाहिँ तारेभिरसम्म चाहिँ हाम्रो डेस्टिनेसन हो। त्यहाँबाट हामी चाहिँ सट्टै फर्केर चाहिँ हामी यता पेसोक भइवरी चाहिँ हामी घर फर्किनेछौँ।
हुन्छ, तपाईँहरूले सुनिसक्नुभयो हाम्रो चाहिँ गुगल म्याप छ उहाँ छ होइन। त्यसले गर्दाखेरि हामीलाई जुन उहाँले भनिरहेको छ आजको जाने डेस्टिनेसन, तर अब त्यो मुडमा पनि डिपेन्ड पर्छ र वेदरमा पनि डिपेन्ड पर्छ। हामी सायद हुनसक्छ त्यति मात्र होइन, अरू अरू ठाउँमा यदि गयौँ भने पनि आजको सम्पूर्ण अपडेट भ्लग्स हामी कुन ठाउँमा जान्छौँ त्यो कुराको हामी निश्चय पनि हामी तपाईँलाई दिनेछौँ। हुन्छ, प्रतीक्षा साँच्नु होला, तपाईँले हेर्दै गर्नु होला। हुन्छ, thank you. यस्तो छ यी बाटोहरू, यस्तो छ बाटो यी, हेर यी बाइकको यस्तो हुन्छ हिलो।
ब्रिटिसको पालोमा चाहिँ निर्माण गरेको रहेछ, तर यो एकदमै स्ट्रङ छ ब्रिज चाहिँ अरू जग्गा हेरी र अहिले पनि सुरक्षित छ।
एकदमै राम्रो, यो चाहिँ एकदमै स्टिलले बनाएको रहेछ नि त है।
हजुर हजुर, एकदमै राम्रो।
यो ब्रिजले चाहिँ कुन चाहिँ ठाउँलाई चाहिँ मतलब जोड्यो, कुन चाहिँ ठाउँ चाहिँ जान्छ यो चाहिँ ब्रिजबाट चाहिँ?
सानो विवरण चाहिँ म तपाईँलाई दिन चाहन्छु है।
हाम्रो भाइ धनराजबाट पनि, साइमनबाट पनि।
यो ब्रिज बनाउनुको उद्देश्य चाहिँ है के छ भन्दाखेरि चाहिँ यो ब्रिजसँग चाहिँ हाम्रो वेस्ट बङ्गाल अनि सिक्किमको एउटा जुन चाहिँ छिर्ने बाटो है, यो रङ्गित खोलामा चाहिँ अब यो ब्रिज चाहिँ एउटा बनाइदिएको छ बङ्गाल र यता सिक्किम सर्ने।
अच्छा अच्छा,
र यो ब्रिज बनाउनुको उद्देश्य चाहिँ खास गरी के हो भन्दाखेरि यो ब्रिजमा चाहिँ गाडीको चाहिँ आवाजात छैन, खालि मान्छेको मात्रै हो। तर यो ब्रिजमा चाहिँ एउटा बिजनेसको एउटा उयोले गर्दाखेरि चाहिँ के माध्यमले गर्दाखेरि चाहिँ यो एउटा र मटेरियलहरू सप्लाई गर्ने चाहिँ यो माध्यमले गर्दा मात्रै यो ब्रिज एउटा सूचनामा चाहिँ आएको छ।
ए ए यो चाहिँ भनेपछि चाहिँ बिजनेस पर्पसले गर्दाखेरि चाहिँ खोलिएको है। एकदम धन्यवाद छ, धन्यवाद।
यताबाट जानुहोस् है, यताबाट छिर्छ होला।
हजुर, त्यो गाडी कता गएको? उता गएको होइन यो?
हजुर, यतै जाने होला।
यता गएको नि? थोरै अगाडि हामी तारेभिर अलिकति आइपुग्यौँ। अब गर्दैछ होइन, मेरो भ्युवर्सलाई म यहाँ देखाउन चाहन्छु।
फाइनली आइपुग्यो। कति
यहाँ है ल हेर्नुहोस् है साथीहरू, लु हामी चाहिँ यसकै लागि चाहिँ हामी आइपुगेको। विशेष गरेर चाहिँ हामी बिहानदेखि हिँडेको, बिहानदेखि हिँडेर आएर चाहिँ तारेभिर भन्ने चाहिँ यही हो। यहाँबाट चाहिँ एकदमै मजाको एउटा हामीले दृश्यहरू अवलोकन गर्न सक्छौँ। यहाँ हेर्नुहोस्, यहाँबाट चाहिँ तल सायदै यो अच्छा, यहाँ तलबाट हेर्छौँ हामीले। के कुन चाहिँ ठाउँ हो यो त्यति साह्रो मलाई थाहा भएन, किनभने म नयाँ हो त्यहाँको। जे होस्, यहाँबाट हामीले मजाको जग्गाहरू हामीले अवलोकन गर्नु पाइराखेको छौँ। अब यो बिहानदेखि हामी हिँडेर आएको चाहिँ विशेष गरेर चाहिँ यही हो, यही हो। प्राकृतिक सुन्दरतालाई अवलोकन गर्न सक्नुहुन्छ यहाँबाट। यहाँबाट विभिन्न हामीले यहाँबाट हेर्दै गर्दाखेरि तपाईँले त्यहाँ पर म तपाईँलाई जुम गरेर देखाउँछु,
र अहिले तपाईँले यहाँ हेर्नुहुँदैछ यो तारेभिरको नजारा सक्नुहुन्छ।
यहाँबाट जुम गरेर देखाउँछु। यहाँ विभिन्न विभिन्न राष्ट्रबाट मान्छेहरू आएर यो यसको यो भ्यूको अथवा यो ठाउँको मनोरञ्जन उठाइरहेको छ। जसमध्ये यहाँ हेर्नुहोस्, मजाले केटाहरूले मनोरञ्जन उठाइरहेको छ।
एक बार जोर से हो जाए।
गाइज, मैले तपाईँहरूलाई बिहान जब घरबाट निक्लेको थिएँ त्यति बेला तपाईँहरूलाई मैले बताइराखेको थिएँ, आज चाहिँ हामी तारेभिर सिक्किमतर्फ हामी भ्लग्सको लागि गइराखेको छौँ भनेर। अनि फाइनली हामी तारेभिरमा पुगिसकेको छौँ। यहाँबाट एकदमै मजाको हामीले भ्यूहरूलाई हामी देख्न सक्छौँ। यहाँ तलबाट हेर्नुहोस्, यस्तो छ। कहाँ हो देखेन नि, लास्ट डेन्जर हो नि। यहाँ हेर्नुहोस् है, हामी माथिबाट आएको। लभ is blind भने ऊ छ त्यहाँ पुग्नु। रुपल उहाँको एकदमै छ तपाईँको है,
यो चाहिँ हाम्रो भोकले लिनुभयो है।
हस् हुन्छ, thank you तपाईँहरूलाई पनि।
तपाईँकोमा मिठो उयो पाउँदो रहेछ। हामी चाहिँ दार्जिलिङबाट आएको, यो आज तपाईँको दोकानमा चाहिँ फर्स्ट टाइम हामीले हो, मजा लाग्यो तपाईँको।
हजुर हुन्छ, होइन धेरै धेरै अब आउँछ होइन, कुनै पनि अब उयसहरू प्रब्लम भएन नि अब नाम्चीमा।
अनि यसो हजुर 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 हजुर
कुनै दिन फेरि आउन सक्छौँ हामी।
आउनु
धन्यवाद छ। कुनै दिन हामी आउँछौँ है। तपाईँको दोकानमा चाहिँ त्यो के लजिङ फुडिङहरू के पनि छैन तपाईँको चाहिँ? लजिङहरू चाहिँ छैन है?
नाम्चीमा गएर तपाईँहरू।
मेरो नाम चाहिँ है
नाम्ची नाम्ची यो चाहिँ उयो थियो नि सोल्टी यहाँ पहिला हामी पहिला मैले उयोलाई लिएर आउँदा, दिदीलाई लिएर आउँदा मैले हाम्रो शीतल गाउँमा मजाको छ नि,
कस्तो राम्रो बनाएको छ है। भिडियो कल गर्छु है सोल्टी एकपल्ट।
गर्नु नि घरमा टक्कै। अहिले हामी नाम्चीमा छौँ, नाम्ची बजारमा, जहाँ चाहिँ तपाईँहरूले देख्नु सक्नुहुन्छ चारैपट्टि बिजुलीको अथवा बत्तीको झिलिमिली। अनि प्रायः प्रायः जस्तो यहाँ
एकदम एकदम।
तपाईँको होटलको नाम के हो भनिदिनुहोस् न?
होटल सुस्मिता।
होटल सुस्मिता है।
अँ।
तपाईँको यो ओपन चाहिँ कहिले कति बजीदेखि कति बजीसम्म हुन्छ तपाईँको?
हाम्रो 8 बजीदेखि 10 बजीसम्म, 10:30, 11, लास्ट 11 बजी हो।
विकली सबै खोलिन्छ तपाईँहरूको?
हजुर।
सबै खोलिन्छ है?
हजुर।
यो उयो हुँदैन, क्लोज हुँदैन तपाईँहरूको? तपाईँको खालि यो यसमा चाहिँ फुडिङ मात्रै हुन्छ, लजिङ पनि छ तपाईँहरूको?
लजिङ छ हिमालय होटलमा माथि।
तपाईँको हो त्यो चाहिँ आफ्नै हो है?
हजुर हजुर।
अच्छा अच्छा हुन्छ, thank you.
Party गर्नु आउनु पाए भयो नि, हुन्छ हो, ठाउँ छ है, मिटिङहरू।
ए हो,
हजुर।
तपाईँको शुभ नाम चाहिँ सुस्मिता राई।
हजुर।
के फ्यामिली के फ्यामिली
राई। हामी यात्रा।
म पनि बान्दवा, म स्टेफन बान्दवा।
ए।
तपाईँले मेरो युट्युबमा हेर्नुभयो भनेदेखि तपाईँले, म पनि भ्लगर हो, गर्छु है।
ए।
तपाईँले स्टेफन बान्दवा तपाईँले हेरेर तपाईँले सब्सक्राइब गरिदिनु होला है।
हुन्छ, thank you sir.
हुन्छ, thank you. हुन्छ। ल गाइज, विशेष गरेर आज हामी बिहानदेखि ओरेन्ज भ्यालीबाट निक्लेको अनि दिनभरि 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 हामी यो सिक्किमको चाहिँ विभिन्न ठाउँहरूमा हामी घुम्यौँ। अनि यति साह्रो भयो घुम्यौँ कि हामी बहुत थाक्यौँ। अनि दार्जिलिङ रिटर्न पनि भयो नि हामी। त्यसले गर्दा अहिले हामी यहाँ केटाहरूसँग साथीहरूसँग चाहिँ हामी होटलमा हामी रुम लिएर बसेका छौँ। अनि रुम चाहिँ यस प्रकारको चाहिँ दुईवटा रुम छ।
म त नाचिरहेकै छु।
यो चाहिँ तपाईँले कहाँ भन्दाखेरि चाहिँ यो चाहिँ भन्ज्याङ जाने रोड जो भन्ज्याङ जान्छ, भन्ज्याङबाट सिधै जाँदाखेरि चाहिँ तपाईँ जाँदाखेरि चाहिँ तपाईँको लेफ्ट साइडमा प्रधान होटल छ, यो प्रधान होटल।
हल्का रमाइलो।
अनि तपाईँलाई एकदमै यहाँ एकदमै उयो पाउँदो रहेछ, के भनौँ न, प्रमोसनमा रुम पनि पाउँदो रहेछ, राम्रो छ, ठिकै छ।
होइन, यो दामी होटल हो,
आज हामी यहीँ होल्ड गरिराखेको अनि भोलि के कसो हुन्छ तपाईँहरूलाई भोलिको अपडेट हामी भोलि नै अपडेट दिनेछौँ।
Sorry guys, overnight.
हुन्छ ल, सबैलाई गुड नाइट।